नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो कथा मेरो व्यथामा। म गोमा थापा उपस्थित भइसकेकी छु। हरेक हप्ताको बिहिबार ठिक यसै समयमा हामी प्राइम एफएम 104.5 मेगाहर्जमा तपाईंकै कथा लिएर आउने गर्छौं। हामीलाई वेबसाइट www.primefm.com.np, prime FM को फेसबुक पेज र हाम्रो पात्रो मोबाइल एप्लिकेसन मार्फत संसारभरबाट सुन्न सक्नुहुन्छ। हामी मेरो कथा मेरो व्यथामा जीवनका अनेकन कथा, हृदय छुने अनुभव र पीडाभित्रको आशा लिएर आउने गर्छौं। यस कार्यक्रममा चेष्टा साप्ताहिक पत्रिकाको मोराती स्तम्भमा प्रकाशित भएको कथा सुनाउँदै आएका छौं। आज हामीले बनेपा काभ्रेकी विद्या घिमिरेको कथा लिएर आएका छौं। यो कथा चेष्टा साप्ताहिकको मोराती स्तम्भमा छापिएको छ। कानूनभन्दा ठूलो एउटी महिलाको भत्किएको संसार भन्ने शीर्षकमा यो कथा छापिएको छ। अब सुनौ बनेपा काभ्रेकी विद्या घिमिरेको कथा, कानूनभन्दा ठूलो एउटी महिलाको भत्किएको संसार। कथा यसरी सुरु हुन्छ। विवाह कुनै दुई व्यक्तिबीचको कानुनी सम्बन्ध मात्रै होइन, विश्वास, प्रेम, सम्मान र जीवनभरि एकअर्काको साथ दिने बाचा पनि हो। एउटी महिलाले विवाह गरेपछि आफ्नो जन्म घर छोडेर नयाँ घरलाई आफ्नै घर बनाउँछिन्। श्रीमानको सुख दुःखलाई आफ्नो सुख दुःख सम्झिन्छिन्। परिवारका सबै सदस्यलाई आफ्नो मान्छे ठान्छिन्। आफ्नो सपना, चाहना र रहरहरूलाई पनि कहिलेकाहीँ परिवारकै सुखका लागि त्यागिदिन्छन्। वर्षौंसम्म घर सम्हाल्ने, श्रीमानको उन्नतिका लागि साथ दिने, सन्तान जन्माउने र हुर्काउने काममा आफूलाई समर्पित गर्छिन्। उनलाई लाग्छ यति धेरै माया, त्याग र विश्वासपछि आफ्नो वैवाहिक जीवन सुरक्षित हुनेछ। तर जब त्यही श्रीमानले अर्की महिलासँग सम्बन्ध राखेर विवाह गर्छन्, त्यसबेला एउटी महिलाको जीवनमा केवल एउटा सम्बन्ध मात्रै टुट्दैन, उनको सम्पूर्ण अस्तित्व नै भत्किन्छ। मैले भोगेका पीडाहरू समाजले पनि देखेको छ। त्यही कारण रहेछ सामाजिक परम्परा अनुसार विवाह गर्ने चलन पनि। सामाजिक र कानुनी रूपमा गरिएको विवाह पनि समस्या आउँदो रहेछ। हो, मन नमिल्न सक्छ, तर मन मिल्दा मिल्दैको मनमा कसरी गरिन्छ बहुविवाह? श्रीमानसँग लामो समयसम्म एउटै छानामुनि जीवन बिताए, दुई सन्तान जन्माए, श्रीमानको व्यवसायमा सहयोग गरे, एउटा सुखी परिवार निर्माण गर्ने प्रयास गरे। तर समयसँगै श्रीमानको व्यवहार परिवर्तन हुन थाल्यो। सानो सानो कुरामा रिसाउने, घरमा कम बस्ने, परिवारबाट टाढिँदै जाने, श्रीमतीसँगको सम्बन्धलाई बेवास्ता गर्ने जस्ता व्यवहारहरू सामान्य झगडा मात्रै होइन रहेछन् भन्ने कुरा पछि थाहा भयो। अन्तत श्रीमानले अर्की महिलासँग विवाह गरेर सँगै बस्न थालेको तथ्य खुलेपछि वर्षौंदेखि निर्माण भएको विश्वास एकै क्षणमा चकनाचुर भयो। कानूनले बहुविवाहलाई अपराध मानेको छ, तर कानूनले सजाय दिएर मात्रै महिलाले गुमाएको विश्वास, सम्मान र मानसिक शान्ति फिर्ता दिन सक्दैन। अदालत फैसला दिन सक्छ, दोषीलाई सजाय दिन सक्छ, तर वर्षौंसम्म सँगै बिताएका सम्झना, परिवार जोगाउने प्रयास र एक महिलाले मनभित्र बोकेका सपना फेरि जोड्न सक्दैन। त्यसैले बहुविवाह केवल कानुनी अपराध मात्रै होइन, एउटा महिलाको जीवनभरको विश्वासमाथिको गम्भीर आक्रमण पनि हो।
समाजमा धेरैजसो बहुविवाहका घटनामा महिलाले नै बढी पीडा भोग्नुपर्छ। श्रीमानले दोस्रो विवाह गरे पनि समाजले प्रश्न श्रीमतीलाई नै गर्छ, किन घर जोगाउन सकेनौ, श्रीमान किन टाढा भए? यस्ता प्रश्नहरूले पीडित महिलाको घाउमा नुनचुक थप्ने काम गर्छन्। वास्तविक दोषी भन्दा पीडित महिलाले बढी स्पष्टीकरण दिनुपर्ने अवस्था आज पनि धेरै ठाउँमा देखिन्छ। यही कारणले धेरै महिलाहरू अन्याय सहेरै बस्न बाध्य हुन्छन्। बहुविवाहले एउटा परिवार मात्रै होइन, धेरै जीवनहरू भत्काउँछ। पहिलो श्रीमतीले आफ्नो जीवनको आधार गुमाउँछिन्। दोस्रो सम्बन्धमा जोडिएकी महिलाको भविष्य पनि अन्यलमा पर्न सक्छ र सबैभन्दा ठूलो असर निर्दोष सन्तानमा पर्छ। त्यसैले बहुविवाहलाई व्यक्तिगत निर्णय मानेर सामान्यीकरण गर्न मिल्दैन। यो कानून नैतिक, पारिवारिक उत्तरदायित्व र मानव संवेदनासँग जोडिएको विषय हो। वर्षौंसम्म साथ दिएको व्यक्तिबाट नै धोका पाउनु एउटी महिलाका लागि जीवनकै सबैभन्दा ठूलो पीडा बन्न सक्छ। बहुविवाहको घटना कुनै एक दिनमा सुरु हुँदैन। यसको सुरुवात सानो सानो परिवर्तनबाट हुन्छ। पहिले सधैँ परिवारलाई समय दिने श्रीमान बिस्तारै घरमा कम बस्न थाल्छन्। सानो कुरामा पनि रिसाउने, श्रीमतीसँग खुलेर कुरा नगर्ने, फोन लुकाउने, घर बाहिर धेरै समय बिताउने, परिवारभन्दा बाहिरका मानिसहरूलाई प्राथमिकता दिने जस्ता व्यवहारले सम्बन्धमा दूरी बढ्दै जान्छ। तर एउटी श्रीमतीले यी सबै परिवर्तनलाई पनि परिवार बचाउने आशाले सहेर बसिरहेकी हुन्छिन्। उनलाई लाग्छ सायद कामको तनाव होला, केही समयपछि सबै ठिक होला। तर जब उनले आफ्नो श्रीमान अर्की महिलासँग सम्बन्धमा रहेको र विवाह समेत गरिसकेको यथार्थ थाहा पाउँछिन्, त्यो क्षण के हुन सक्ला? संसार नै रोकिएको जस्तो भयो। यति वर्षसम्म विश्वास गरेर बिताएको जीवन, सँगै देखेको सपना, परिवार जोगाउन गरेको सङ्घर्ष र गरेको त्यो त्याग सबै व्यर्थ भएको अनुभूति भयो। सबैभन्दा पीडादायी कुरा त यो थियो कि जसलाई आफ्नो जीवनको सबैभन्दा नजिकको व्यक्ति ठानेकी थिएँ, त्यही व्यक्तिले मलाई सबैभन्दा ठूलो धोका दिएको थियो। मैले श्रीमानको व्यवसायमा साथ दिएकी थिएँ, सन्तान हुर्काएकी थिएँ, परिवारलाई प्राथमिकता दिएको थिएँ। मेरो खोट नै केही छैन। मात्रै म घर छाडेर बाहिर अरू केटा मान्छेसँग सम्बन्ध राख्न हिँडेको थिइनँ। उनको खुसीमा म रमाइरहेको थिएँ, उनको काममा सहयोग गरिरहेकै थिएँ। अन्तत श्रीमानले अर्की महिलासँग विवाह गरी सँगै बस्न थालेको थाहा पाएपछि मेरो अवस्था कस्तो भयो होला? म मानसिक पीडामा परेँ। मैले केवल श्रीमान गुमाएको होइन, आफ्नो आत्मविश्वास, आत्मसम्मान र जीवनको आधार नै गुमाएको महसुस गरेँ। रातभर निन्द्रा नलाग्ने, मनमा अनेक प्रश्न खेलिरहने, भविष्यको चिन्ता, समाजको दृष्टि र सन्तानको जिम्मेवारीले उनको जीवन अत्यन्तै कठिन बनायो। यति ठूलो पीडाका बीच पनि मैले हार मानिन। अन्यायलाई स्वीकारेर मौन बस्नुको सट्टा कानुनी बाटो रोजे, प्रमाण संकलन गरे, अदालतको ढोका ढकढकाउन पुगे, न्यायको माग गरे। यो निर्णय सजिलो थिएन। अदालत धाउनु, आफन्त र समाजका प्रश्नहरूको सामना गर्नु, आफ्नै जीवनका निजी घटनाहरू सार्वजनिक गर्नु कुनै पनि महिलाका लागि अत्यन्तै पीडादायी हुन्छ। तर मैले आफ्नो मात्रै होइन, आफ्ना सन्तानको भविष्य र आफ्नो सम्मानको लागि यो सङ्घर्ष रोजे। यही सङ्घर्षले मलाई कमजोर होइन, अझ बलियो बनायो। मेरो पीडा केवल व्यक्तिगत दुःख होइन, अन्याय विरुद्ध एउटा साहसी आवाज पनि बन्न पुग्यो।
परिवार बालबालिकाको पहिलो विद्यालय हो। उनीहरूले बोल्न, हिँड्न, माया गर्न, विश्वास गर्न र सम्बन्धको अर्थ बुझ्न सबैभन्दा पहिल्यै आफ्नै परिवारबाट सिक्छन्। जब त्यही परिवारमा विखण्ड आउँछ, सबैभन्दा ठूलो असर निर्दोष बालबालिकामाथि पर्छ। उनीहरूले कुनै गल्ती नगरे पनि बाबुआमा बीचको विवाद, तनाव र अकलावको पीडा भोग्न बाध्य हुन्छन्। हामीबाट जन्मिएका दुई सन्तान हाम्रो सम्बन्ध बिग्रिएपछि सबैभन्दा संवेदनशील अवस्थामा पुगे। उनीहरूका लागि बाबु भनेको सुरक्षा र आमा भनेको माया हुन्। तर जब बाबु परिवारबाट टाढा जान्छन् र अर्को विवाह गर्छन्, बालबालिकाको मनमा अनेकन प्रश्न उठ्न थाल्छन्। बाबु किन आउनुहुन्न? हाम्रो परिवार किन छुटियो? के हाम्रो कारणले यस्तो भयो? यस्ता प्रश्नको उत्तर उनीहरूले पाउँदैनन्। यही अन्यलले उनीहरूको बाल्यकालमा गहिरो मानसिक असर पर्न सक्छ। बाल्यकालमा आमा बुबाको माया बराबरी आवश्यक हुन्छ, तर बहुविवाहपछि धेरैजसो अवस्थामा आमाले नै सन्तानको सम्पूर्ण जिम्मेवारी वहन गर्नुपर्छ। शिक्षा, स्वास्थ्य, खानपान, दैनिक हेरचाहदेखि लिएर भावनात्मक साथसम्म सबै जिम्मेवारी एउटै व्यक्तिको काँधमा आउँछ। यसले आमालाई शारीरिक, मानसिक र आर्थिक रूपमा निकै थकित बनाउँछ। अर्कोतर्फ बालबालिकाले बाबुको साथ र समय गुमाउँदा उनीहरूको व्यक्तित्व विकासमा पनि असर पर्न सक्छ। कानूनले बाबुआमा दुवैलाई सन्तानप्रति समान जिम्मेवार मानेको छ। विवाह टुटे पनि बाबुको दायित्व समाप्त हुँदैन। सन्तानको पालन पोषण, शिक्षा, स्वास्थ्य र उज्जवल भविष्य सुनिश्चित गर्नु दुवै अभिभावकको साझा कर्तव्य हो। तर व्यवहारमा यस्तो जिम्मेवारी धेरैजसो आमाको काँधमा मात्रै आइपर्छ। प्रस्तुत घटनाले पनि यही यथार्थलाई देखाउँछ। त्यसैले बहुविवाहको असर केवल पति पत्नी बीच सीमित हुँदैन, यसले अर्को पुस्ताको भविष्य समेत प्रभावित बनाउँछ। एक महिलाले विवाह गर्दा केवल श्रीमानसँग सम्बन्ध गाँस्दिनन्, उनी आफ्नो सम्पूर्ण भविष्य, विश्वास र सपनालाई पनि त्यो सम्बन्धसँग जोड्छिन्। उनले आफ्नो जन्मघर छोडेर नयाँ घरलाई आफ्नै घर बनाउँछिन्, नयाँ परिवारलाई आफ्नो परिवार ठान्छिन्। श्रीमानको सफलता आफ्नै सफलता सम्झिन्छन्। सन्तान जन्माउँछिन्, रात दिनको दुःख गरेर हुर्काउँछिन्। परिवारको सुखका लागि आफ्नो धेरै इच्छा र चाहनाहरू त्याग्छिन्। उनलाई लाग्छ जीवनभर त्यही सम्बन्ध उनको सबैभन्दा ठूलो आधार हुनेछ। तर जब त्यही आधार अचानक भत्किन्छ, तब शब्दले बयान गर्न नसकिने पीडा जन्मिन्छ। आफ्नो श्रीमानले अर्को महिलासँग विवाह गरेको कुरा थाहा पाउनु भनेको केवल एउटा खबर सुन्नु होइन, आफ्नै जीवनको एउटा ठूलो हिस्सा समाप्त भएको महसुस गर्नु पनि हो। मनमा एउटै प्रश्न घुमिरहन्छ, मैले गल्ती कहाँनिर गरेँ? यति धेरै वर्षको माया र विश्वासको मूल्य यति मात्रै थियो? मेरो त्यागको कुनै अर्थ थिएन? यी प्रश्नहरूको उत्तर कसैले दिन सक्दैन। म कति रोएँ होला, रातभर आँसु झारे होला, सन्तानको अनुहार हेरेर आफूलाई सम्हाले पनि होला, एक्लै हुँदा मनभित्र हजारौं पटक भत्किए पनि होला। समाजका मानिसहरूले सहानुभूति भन्दा बढी जिज्ञासा देखाए पनि होलान्, कतिले मलाई नै दोष देखाए होलान्। तर ती सबै पीडाभन्दा ठूलो कुरा थियो आफ्नो आत्मसम्मान जोगाउनु। मैले आफूलाई सम्झाएँ कि अन्याय सहेर बस्नु समाधान होइन। मैले आफूलाई सम्झाएँ कि अन्याय सहेर बस्नु समाधान होइन। आफ्ना अधिकारका लागि उभिनु नै साँचो साहस हो। अदालत पुग्नु उनको बाध्यता मात्रै थिएन, आत्मसम्मानको घोषणा पनि थियो। आफ्नो जीवनमा आएको अन्यायलाई कानूनको अगाडि राखे। यो लडाईँ केवल आफ्नो लागि होइन, आफ्ना सन्तानका लागि, भविष्यमा यस्तै पीडा भोग्न सक्ने अन्य महिलाका लागि पनि हो। यो सङ्घर्षले मलाई भित्र भित्रै चोट पुर्यायो, तर यही सङ्घर्षले मलाई अझ दृढ पनि बनायो। आज पनि त्यो पीडा पूर्ण रूपमा समाप्त भएको छैन। विगतका सम्झनाहरू कहिले काहीँ मनमा आइरहन्छन्, तर अब म पहिलेको जस्तो कमजोर छैन। मैले बुझिसकेकी छु, महिलाको मूल्य कसैको स्वीकृतिमा होइन, आफ्नै आत्मसम्मानमा हुन्छ। श्रीमानले साथ छोडेर गए पनि आफ्नो अस्तित्व समाप्त हुँदैन। आफ्ना सन्तानको भविष्य, आफ्नो स्वाभिमान र न्यायप्रतिको विश्वासले मलाई फेरि उठ्न सिकाएको छ। मलाई एउटा पीडित महिलाबाट साहसी, आत्मनिर्भर र अन्याय विरुद्ध उभिन सक्ने व्यक्तित्वमा रूपान्तरण गरेको छ। बहुविवाह केवल कानूनले निषेध गरेको अपराध मात्रै होइन, यसले एउटा महिलाको आत्मसम्मान, विश्वास, पारिवारिक सम्बन्ध र सन्तानको भविष्यलाई गम्भीर रूपमा प्रभावित गर्ने सामाजिक समस्या पनि हो। वर्षौंसम्म साथ दिएर परिवार निर्माण गरेकी श्रीमतीले अन्ततः आफ्नै जीवनसाथीबाट विश्वासघातको पीडा भोग्नु पर्दाको पीडा कस्तो होला? बाबुआमाको घटनामा सबैभन्दा निर्दोष पीडित बालबालिका पनि हुन्छन्। उनीहरूले आमा बुबा बीचको विवाद, परिवारको विखण्डन र असुरक्षित वातावरणको असर सानै उमेरदेखि भोग्नु परेको छ। बहुविवाहको असर केवल पति पत्नी बीच सीमित रहँदैनन्। यसले सम्पूर्ण परिवार र विशेष गरी सन्तानको भविष्यलाई समेत प्रभावित बनाउँछ। यही कारणले यस्ता घटनामा कानूनी उपचारसँगै बालबालिकाको सर्वोत्तम हित र महिलाको सम्मानलाई पनि समान प्राथमिकता दिन आवश्यक हुन्छ। नेपालको कानूनले बहुविवाहलाई दण्डनीय अपराध मानेर महिलाको वैवाहिक अधिकारको संरक्षण गर्ने प्रयास गरेको छ। तर कानूनको प्रभावकारी कार्यान्वयनसँगै समाजमा महिलाप्रति सम्मान, समानता र उत्तरदायित्वको भावना पनि विकास हुनु आवश्यक छ। अन्याय सहनु महिलाको कर्तव्य होइन। आफ्नो अधिकारका लागि कानूनी बाटो रोज्नु उनको संवैधानिक अधिकार हो। वैवाहिक सम्बन्धको आधार विश्वास, सम्मान, निष्ठा र जिम्मेवारी हो। जब यो आधारहरू कमजोर हुन्छन्, त्यसको परिणाम केवल सम्बन्ध विच्छेद वा कानूनी विवादमा सीमित रहँदैन। यसले व्यक्तिको सम्पूर्ण जीवनलाई प्रभावित पार्छ। बहुविवाह जस्ता घटनालाई रोक्न कानूनी सजाय मात्रै पर्याप्त हुँदैन। पारिवारिक नैतिकता, सामाजिक चेतना, लैङ्गिक समानता र मानव संवेदनालाई पनि सँगसँगै सुदृढ बनाउनु आवश्यक छ। यस्ता घटनाबाट समाजले एउटा गम्भीर पाठ सिक्नुपर्छ। कुनै पनि व्यक्तिको विश्वास, आत्मसम्मान र जीवनमाथि खेलवाड गर्ने अधिकार कसैलाई छैन र न्याय अन्तत सत्य र अधिकारको पक्षमा उभिनुपर्छ। हजुर, चेष्टा साप्ताहिक पत्रिकाको मोराती स्तम्भमा प्रकाशित बनेपा काभ्रेकी विद्या घिमिरेले लेख्नु भएको कानूनभन्दा ठूलो एउटी महिलाको भत्किएको संसार भन्ने शीर्षकको कथा आजको यस मेरो कथा मेरो व्यथामा सुनाए। आजको कथा सुन्नु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रम सुनेर मनमा उठेका केही प्रतिक्रिया छन् भने हामीलाई primefm@gmail.com मा लेखेर पठाउन सक्नुहुनेछ। मेरो कथा मेरो व्यथामा फेरि अर्को हप्ता बिहिबार नयाँ कथा र नयाँ अनुभूति सहित फेरि भेटौला। तबसम्म तपाईँको हृदयमा आशा र प्रेमको प्रकाश सधैँ बाँचिरहोस्। नमस्कार।